हाई प्रोफाइलदेखि लिएर एउटा भुइँ मान्छेलेसम्म समर्थन जनाएर रवि लामिछानेलाई चाहिँ हामीले निकाल्नुपर्छ, उहाँमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर चाहिँ हस्ताक्षर गर्नेको घुइँचो करोडौँ नाकिसक्यो, दिनका दिन बढेको बढै छ, हामीले दृश्यमा पनि देखिरहेका छौँ। रासपा सकिन्छ या चम्किन्छ, तपाईँको धारणा के छ?
राष्ट्र स्वतन्त्र पार्टी सकिँदैन, चम्किन्छ। किनभने ऊ एउटा चाहिँ देशको निर्माणको लागि कामको लागि अगाडि बढिरहेछ, भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर चाहिँ उसले चाहिँ भ्रष्टाचारी फाइल खोल्दै अगाडि बढेको क्रममा चाहिँ आज रवि लामिछाने चाहिँ जेलको कालकोठरीमा बस्नुपर्ने बाध्यता भयो।
कसरी?
कि श्री 3 सरकारले दबाउनु कोसिस गर्ने रवि लामिछानेलाई त्यति यी आज चाहिँ यी श्री 3 सरकार चाहिँ दबिरहेछ क्या, झुक्नु परिरहेछ। जति जति रवि लामिछानेलाई दमन शोषण अन्याय अत्याचार गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वस्त पारिदिन्छु भनेर चाहिँ यो श्री 3 सरकार भने 3 दलका पार्टीका काङ्ग्रेस, एमाले, माओवादी आज यिनीहरूको रातको निन्द हराएको छ, दिनमा खाना पनि रुचेको छैन। आज हेर्नुहोस् त देश विदेशभरि रवि लामिछानेको घन्टी बजिरहेछ। आज यो घन्टीको आवाजले गर्दाखेरि यी श्री 3 सरकारको होस उडिसकेको छ। यिनीहरूले बोलेको पनि यिनीहरूलाई आफैलाई थाहा हुँदैन कि मैले के बोलिरहेको छु, मैले के गरिरहेको छु, मैले के गर्नुपर्ने हो, के गर्नु नपर्ने हो भनेर आज दिनमै यिनीहरू चाहिँ बेहोस भएको अवस्थामा छ यो श्री 3 सरकार।
रविको समर्थनमा जसले पनि हस्ताक्षर गर्नुभएको छ नि, त्यो हस्ताक्षर गर्ने व्यक्तिहरू चाहिँ कस्ता हुन्?
हजुर, अहिले हेर्नुहोस् काङ्ग्रेसका शीर्ष नेताहरूले पनि हस्ताक्षर गर्नु आइरहेछ, एमालेमा आइरहेछ, माओवादी कति त एमाले काङ्ग्रेस माओवादीको पार्टी छोडेर चाहिँ अब पार्टी त्याग गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोइन हुनुभएका छन् भनेपछि त काङ्ग्रेस एमाले माओवादीले खनेको खाल्डोमा इमान्दार व्यक्तिलाई र बुलन्द आवाज बोल्ने युवा शक्तिको आवाज दबाउनुको लागि खाल्डो खनेको थियो नि, आज त्यही खाल्डोमा चाहिँ एमाले काङ्ग्रेस माओवादीका नेताहरूले चुम्लुङ्ग डुब्नु पर्यो, पार्टी नै त्यसमा चाहिँ विलय हुने पर्ने अवस्था आएछ।
अधिकांश त धेरै आउनु भएको छ, पार्टी त्याग गरेर हस्ताक्षरमा आउनु भएको छ, हस्ताक्षरै गर्नु भएको छ नि।
अब यो हस्ताक्षर गरेर चाहिँ अब यो सरकारलाई होइन, यो भ्रष्टाचारी सरकारलाई दबाब दिनुको लागि र चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ छोड्नुको लागि, रवि लामिछानेलाई चाहिँ छुट्याउनुको लागि चाहिँ यो हस्ताक्षर गरेर चाहिँ सङ्कलन गरेर चाहिँ यो चाहिँ देश विदेशमा चाहिँ एउटा चाहिँ हस्ताक्षर गरेर चाहिँ सरकारलाई दबाब दिने र निर्दोष व्यक्तिलाई चाहिँ जेलबाट मुक्त गराउनुको लागि पनि एउटा चाहिँ ठुलो यसले चाहिँ काम गर्छ। रवि लामिछाने त सरकार नबन्दाखेरि, सरकारमा नआउँदाखेरि, पार्टी नखोल्दाखेरि यो 79 सालको अगाडिसम्म त्यत्रो भ्रष्टाचार गरेको रहेछ भनेर यो सरकारले चाहिँ अहिले पोल खोल्यो नि त रवि लामिछानेको। त्यतिखेर त एउटा सर्वसाधारण जनताबाट एउटा चाहिँ के अरे यो मिडियाको एउटा चाहिँ होइन एउटा टेलिभिजन चलाउने रवि लामिछानेले यत्रो टेलिभिजन चलाउने बेलामा चाहिँ यत्रो सहकारीको ठगी गरेको रहेछ, अनागरिक बनेको रहेछ, अब देश छोडेर चाहिँ अमेरिकामा बसेको रहेछ, अब के अरे राजधानी पनि दुई दुईवटा तिन तिनवटा, नागरिकता पनि दुई दुईवटा तिन तिनवटा लिएर बसेको रहेछ। त्यतिखेर चाहिँ त्यो 79 सालभन्दा अगाडि चाहिँ रवि लामिछाने चाहिँ इमान्दार चोखो, यिनीहरू सरकार र यिनीहरू तिनवटा दलका श्री 3 सरकारको नजरमा चाहिँ अपराधी भनेर चाहिँ पहिचान भएन। जब सरकारमा आइसकेपछि र यी भ्रष्टाचारको एक एकवटाको फाइल खोलेपछि अनि थाहा पायो कि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चाहिँ ठुलो अपराध रहेछ, भ्रष्टाचार गरेर छ, आजसम्म 40-50 वर्षसम्म भ्रष्टाचार गरेको चाहिँ को रहेछ भनेर चाहिँ पार्टीमा चाहिँ खोजी निजी गर्दाखेरि चाहिँ भर्खर जन्मेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई चाहिँ देखियो। हो, त्यही देखेको कारणले चाहिँ सबै पुराना दलका पार्टीहरूले नेताहरूले भ्रष्टाचार गरेका मुद्दा आरोपहरू, कसुरहरू, बलात्कारदेखि हरेक चिजहरू मुद्दा चाहिँ सबै रवि लामिछानेको टाउकोमा राखेर चाहिँ आज दुई दुईचोटि चाहिँ थुनामा थुनेर चाहिँ अहिले त पूर्वपक्षमै थुनाइदिएको छ। पाँच पाँचवटा अदालतमा चाहिँ धलोटी राखेर पनि छुटे तापनि अझै उनीहरूलाई पार्टीका दलका यी भ्रष्टाचारीहरूलाई चाहिँ चित्त नबुझेर पूर्वपक्षमा अहिले पनि थुनामा राखिरहेको छ। तर काङ्ग्रेस एमाले माओवादीमा चाहिँ 10-10 लाख ढलोटी दिएर कुनै पनि अपराधमा चाहिँ जेल जानु नपरिकन रिहा भएर चाहिँ बाहिर घरमा चाहिँ उपरखुट्टी लगाएर बसिरहेछ भनेपछि अब यो सरकार, यो दलहरू पार्टीप्रति चाहिँ हामी नेपाली जनताले अझै विश्वास गर्नु त कुरा हेर्नुहोस् त।
हस्ताक्षर अभियानले के रवि लामिछाने छुट्लान्?
हो, यो हस्ताक्षर अभियान पनि यही काङ्ग्रेस एमाले माओवादीले जन्माएको त हो नि। बाध्यता एउटा निर्दोष व्यक्तिलाई चाहिँ जबरजस्ती अदालतबाट चाहिँ दोषी भएर प्रमाणित भएर आएको छैन, त्यही पनि यो दुई तिहाईको भनौँ तीन तिहाईको सरकारले चाहिँ जोर जबरजस्तीको बलमा चाहिँ न्यायाधीशलाई चाहिँ कल गरेर फोन गरेर चाहिँ रवि लामिछानेलाई तुरुन्तै पक्राउ गरेर चाहिँ पूर्वपक्षमा राख भनेर आदेश दिइसकेपछि चाहिँ अहिले पूर्वपक्षमा थुनामा राखिरहेछ। अब त्यसको लागि न्यायको लागि त अब सरकारबाट त कुनै पनि अब आश नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टीले त गर्नु त उचितै छैन।
दर्शक पनि अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ गणेश बज्राचार्य सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यतिखेर देश घन्टीमय भएको छ भनौँ न होइन, तहल्कामय चार सब जति पनि जिल्ला छ सबैतिर यतिखेर घन्टीमय भएको छ। र यतिखेर रासपाले चाहिँ हस्ताक्षर कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ र एउटा जनता हाई प्रोफाइलदेखि लिएर एउटा भुइँ मान्छेलेसम्म समर्थन जनाएर रवि लामिछानेलाई चाहिँ हामीले निकाल्नुपर्छ, उहाँमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर चाहिँ हस्ताक्षर गर्नेको घुइँचो करोडौँ नाकिसक्यो, दिनका दिन बढेको बढै छ, हामीले दृश्यमा पनि देखिरहेका छौँ। यसमा चाहिँ तपाईँको धारणा के छ?
जति रवि लामिछानेलाई सरकार राज्य पक्षमा भएका यी श्री तीन सरकारले दबाउनु कोसिस गर्ने रवि लामिछानेलाई, त्यति यी आज चाहिँ यी श्री तीन सरकार चाहिँ दबिरहेछ क्या, झुक्नु परिरहेछ। जति जति रवि लामिछानेलाई दमन शोषण अन्य अत्याचार गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वस्त पारिदिन्छु भनेर चाहिँ यो श्री तीन सरकार भने तीन दलका पार्टीका काङ्ग्रेस, एमाले, माओवादी आज यिनीहरूको रातको निन्द हराएको छ, दिनमा खाना पनि रुचेको छैन। आज हेर्नुहोस् त देश विदेशभरि रवि लामिछानेको घन्टी बजिरहेछ। आज यो घन्टीको आवाजले गर्दाखेरि यी श्री तीन सरकारको होस उडिसकेको छ। यिनीहरूले बोलेको पनि यिनीहरूलाई आफैलाई थाहा हुँदैन कि मैले के बोलिरहेको छु, मैले के गरिरहेको छु, मैले के गर्नुपर्ने हो, के गर्नु नपर्ने हो भनेर आज दिनमै यिनीहरू चाहिँ बेहोस भएको अवस्थामा छ यो श्री तीन सरकार।
यति तिन दलले त रासपालाई सिद्ध्याउनको लागि हर प्रयास गरेर उहाँलाई होइन पटक पटक लडाउने कोसिस पनि गर्यो र उहाँलाई जेल पनि कोचियो। तर जेलभित्रै बसेर पनि पूर्व गृहमन्त्री रवि लामिछानेको हेर्नुहोस् एउटा उहाँको हिम्मत साहस र उहाँको कामलाई हेर्नुहोस् त, उहाँ जेलभित्र बसेर पनि तहल्का मस्काइदिनु भयो।
हजुर
एउटा जेलभित्र बसेर नि त त्यहाँ कति तहल्का मस्काउनु भएको छ उहाँले बाहिरै।
हो त, यही त सत्यको जित हुन्छ। भगवानको घरमा देर छ अन्धेर छैन, सत्यको जहिले पनि जित हुन्छ भनेको यही हो। आज हेर्नुहोस् त एउटा रवि लामिछानेलाई 21 सिट पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई हेर्नुहोस् त, एउटा राम्रो काम गरेर अगाडि बढिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका युवा रवि लामिछानेलाई हेर्नुहोस् त, यी पुराना दलका काङ्ग्रेस, एमाले, माओवादी तिनैजनाले कस्तो गन्दी राजनीति गर्यो हेर्नुहोस् त। अब माओवादीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई साथ दिएको जस्तै गर्ने होइन, अनि यतातिर एमालेसँग पनि ठिक्क, काङ्ग्रेससँग पनि ठिक्क, आखिरमा जेल को गयो भन्दाखेरि रवि लामिछाने गयो। अब यसमा काङ्ग्रेसको पनि त यो माओवादीको पनि त सरकार थियो नि त। रवि लामिछाने गृहमन्त्री भएको बेलामा चाहिँ माओवादीको प्रचण्ड पनि त सरकारमा थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि गृहमन्त्री चाहिँ सहकारी मुद्दाको झुटो आरोप लगाएर चाहिँ जेल जानुपर्ने, अनि माओवादीको प्रचण्ड चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ कुनै पनि आरोप नलागिकन चाहिँ ऊ जेल नजानुपर्ने, यो के हो? यो के खेल भइरहेछ, कस्तो राजनीति भइरहेछ?
तपाईँलाई एउटा प्रश्न, रवि लामिछाने गृहमन्त्री दुईचोटि त हुनुभयो होइन, दुई पटक पनि धेरै समय होइन कि सर्टेन टाइमको लागि उहाँ गृहमन्त्री हुनुभयो।
हजुर, उहाँलाई यो भनौँ न, यो काङ्ग्रेस, एमाले, माओवादीले सबै यो यिनीहरूकै षड्यन्त्रमा चाहिँ यो गृहमन्त्री पदमा उहाँलाई चाहिँ नियुक्ति गराएको। किनभने छोटो समयमा चाहिँ गृहमन्त्रीको पदमा राख्ने बित्तिकैमै गृहमन्त्रीको पदमा धेरै लङ टाइमसम्म राख्नु हुँदैन, नभए त हाम्रै च्यानघाट बनाइन्छ रवि लामिछानेले भनेर चाहिँ डराएर चाहिँ छोटो समयमा चाहिँ गृहमन्त्रीको पदमा नियुक्ति गराएर उप प्रधानमन्त्री बनाएर एक महिनामा हेर्नुहोस् त बित्दा नबित्दै गृहमन्त्रीको पदबाट पनि राजीनामा दिनु पर्यो, उप प्रधानमन्त्री पद पनि ध्वस्त भयो, एउटा संसद पद पनि ध्वस्त भयो।
तिन दल डराएकै हो र भ्रष्टाचारको मुद्दा लगाएर उहाँलाई लग्यो।
हेर्नुहोस् त संसद पद पनि ध्वस्त गर्यो, अनागरिक बनाइदियो। फेरि यो 4 महिनाको कार्यकालमा पनि गृहमन्त्रीको पद पनि ध्वस्त बनाएर अहिले कति 3 महिनादेखि 4 महिनादेखि थुनामा थुनेर राखिरहेछ। भनेपछि यो सबै काङ्ग्रेस एमालेको चाहिँ मिलोमतोमा भएको क्या। किनभने
रासपा सकिन्छ या चम्किन्छ, तपाईँको धारणा के छ?
राष्ट्र स्वतन्त्र पार्टी सकिँदैन, चम्किन्छ। किनभने ऊ इमान एउटा चाहिँ देशको निर्माणको लागि कामको लागि अगाडि बढिरहेछ।
कसरी?
भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर चाहिँ उसले चाहिँ भ्रष्टाचारी फाइल खोल्दै अगाडि बढेको क्रममा चाहिँ आज रवि लामिछाने चाहिँ जेलको कालकोठरीमा बस्नुपर्ने बाध्यता भयो। किनभने जो जो पुराना दलका नेताहरू भनौँ न बालबाला प्रधानमन्त्रीदेखि लिएर भूभू प्रधानमन्त्रीहरूको पनि भ्रष्टाचारमा लिप्त भएका फाइलहरू त अहिले पनि त दराजमा त फाइलहरू त छन् नि, त्यो मुद्दाहरू त छ नि अदालतमा, सर्वोच्च अदालतमा छ, अहिले पनि छ हैन। त्यस्ता त्यस्ता मुद्दाहरू केस परेका छन्। अहिलेसम्म पनि यो सरकारमा भएका जस्तै गृह मन्त्रालयका जस्तै गृहमन्त्रीहरूले चाहिँ यो भ्रष्टाचारीको फाइलहरू खोल्ने चाहिँ कुनैले पनि आँट गरेन, किनभने यिनीहरू आफै मिलिजुली सरकारमा हुँदाखेरि पालै पालो भ्रष्टाचार गरेको आरोपहरू त लागेको छ नि त। त्यस कारणले चाहिँ सत्तामा बस्नको कारण पनि यो पुराना तीन दलका सिरी तीन सरकारहरूको पनि बाध्यता हो क्या। किनभने यिनीहरू सरकारबाट बाहिर हट्ने बित्तिकैमै के हुन्छ भने नयाँ युवा शक्तिहरू चाहिँ सरकारमा बसेपछि भ्रष्टाचारका फाइल त टन्नै छन्, पुरै काङ्ग्रेस एमाले माओवादीका त दराज त फाइल भ्रष्टाचारको फाइलले भरिसकेका छन्। अब नयाँ पुस्ताहरू त्यहाँनिर सरकारमा गएपछि यिनीहरूले त फाइल खोल्यो भने त सबै पुराना दलहरूका पार्टीहरूका शीर्ष नेताहरू त पार्टी नै बिलेबाट जानुपर्ने अवस्था हुन्छ, किनभने पार्टी नै सकिन्छ, कुनै नेता पनि चोखो हुँदैन हैन, कुनै काङ्ग्रेसमा पनि हुँदैन, माओवादीमा पनि हुँदैन, एमालेमा पनि हुँदैन। अब अहिले हेर्नु न, एमालेका बालबाला प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, अहिले शङ्कर पोखरेलहरू विष्णुहरू छ, यिनीहरू किन अध्यक्षले जे गरे पनि केही एक शब्द पनि चुइक्क बोल्दैन हेर्नुहोस् त एमालेमा चाहिँ।
धेरैले त आफ्नो काङ्ग्रेसका नेता र उसको एमाले र काङ्ग्रेसका त धेरै नेताले त आफ्नो पार्टी नै छोडिसक्नु भयो।
अनि हेर्नु न, काङ्ग्रेसमा पनि हेर्नु, शेरबहादुर देउवा अध्यक्ष हुनुहुन्छ, तर शेरबहादुर देउवाको कार्यकालमा पनि कति भ्रष्टाचार भएका छन्।
अब त शेरबहादुर देउवाले त सन्यास लिँदै हुनुहुन्छ अरे राजनीतिबाट।
तर यिनीहरूको काङ्ग्रेसका शीर्ष नेताहरू पनि आफ्नो पार्टीका नेताहरूले अध्यक्षहरूले भ्रष्टाचार गरेका छन् भनेर, भ्रष्टाचारी भएको छ भनेर चाहिँ कहिले पनि संसदमा चाहिँ बोलेको छैन, आवाज उठाएको छैन। बरु एमाले काङ्ग्रेसको भ्रष्टाचार गर्यो भनेर पोल खोलेको छ, माओवादीले एमालेको पोल खोलेछ, एमाले माओवादीको पोल खोलेछ। बरु एकअर्काबाट पार्टीबाट चाहिँ तिनै पार्टीका दलका नेताहरूले, शीर्ष नेताहरूले, बालबाला प्रधानमन्त्री या भूपू प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेसको पालामा फलाना मलाना मन्त्रीहरूले यसो यसरी भ्रष्टाचार गरेको छ भनेर चाहिँ यिनीहरूकै काङ्ग्रेसका नेताहरूले भनेका छन्। यतातिर एमालेका नेताहरूले पनि पोल खोलेका छन्, यता माओवादीका नेताहरूले पनि पोल खोलेका छन् संसद भवनमा। भनेपछि त यो सबै मिलिजुली भ्रष्टाचार गरेको त यी ठुला दलका नेताहरू रहेछन् भनेर त जनताहरूले पनि थाहा पायो नि त।
तपाईँको भनाइअनुसार त रवि लामिछाने
हजुर,
भ्रष्टाचारी होइनन्, राजनीतिक प्रतिशोध साधिएकै कारणले उहाँ जेल कोचिएको हो भन्न खोज्नुभयो हो?
हो, राजनीतिक प्रतिशोधको साधेर नै उहाँ जेलमा राख्नुभयो। किन भन्दाखेरि जस्तै भनौँ न, अब यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ पहिला सरकारमा नहुँदाखेरि चाहिँ उनीहरूको चाहिँ इतिहासै छैन हैन। यिनीहरूको जहिले हामीले थाहा पाएदेखि चाहिँ यिनीहरू काङ्ग्रेस एमाले माओवादी चाहिँ सरकारमै भएको अवस्थामा हामीले देख्यौँ नि त। रवि लामिछाने त सरकार नबन्दाखेरि, सरकारमा नआउँदाखेरि, पार्टी नखोल्दाखेरि यो 79 सालको अगाडिसम्म त्यत्रो भ्रष्टाचार गरेको रहेछ भनेर यो सरकारले चाहिँ अहिले पोल खोल्यो नि त रवि लामिछानेको। त्यतिखेर त एउटा सर्वसाधारण जनताबाट एउटा चाहिँ के अरे यो मिडियाको एउटा चाहिँ होइन एउटा टेलिभिजन चलाउने रवि लामिछानेले यत्रो टेलिभिजन चलाउने बेलामा चाहिँ यत्रो सहकारीको ठगी गरेको रहेछ, अनागरिक बनेको रहेछ, अब देश छोडेर चाहिँ अमेरिकामा बसेको रहेछ, अब के अरे राजधानी पनि दुई दुईवटा तिन तिनवटा, नागरिकता पनि दुई दुईवटा तिन तिनवटा लिएर बसेको रहेछ। त्यतिखेर चाहिँ त्यो 79 सालभन्दा अगाडि चाहिँ रवि लामिछाने चाहिँ इमान्दार चोखो, यिनीहरू सरकार र यिनीहरू तिनवटा दलका सिरिज तिन सरकारको नजरमा चाहिँ अपराधी भनेर चाहिँ पहिचान भएन। जब सरकारमा आइसकेपछि र यी भ्रष्टाचारको एक एकवटाको फाइल खोलेपछि अनि थाहा पायो कि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चाहिँ ठुलो अपराध रहेछ, भ्रष्टाचार गरेर छ। आजसम्म 40-50 वर्षसम्म भ्रष्टाचार गरेको चाहिँ को रहेछ भनेर चाहिँ पार्टीमा चाहिँ खोजी निजी गर्दाखेरि चाहिँ भर्खर जन्मेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई चाहिँ देखियो। हो, त्यही देखेको कारणले चाहिँ सबै पुराना दलका पार्टीहरूले नेताहरूले भ्रष्टाचार गरेका मुद्दा आरोपहरू, कसुरहरू, बलात्कारदेखि हरेक चिजहरू मुद्दा चाहिँ सबै रवि लामिछानेको टाउकोमा राखेर चाहिँ आज दुई दुईचोटि चाहिँ थुनामा थुनेर चाहिँ अहिले त पूर्वपक्षमै थुनाइदिएको छ। पाँच पाँचवटा अदालतमा चाहिँ धलोटी राखेर पनि छुटे तापनि अझै उनीहरूलाई पार्टीका दलका यी भ्रष्टाचारीहरूलाई चाहिँ चित्त नबुझेर पूर्वपक्षमा अहिले पनि थुनामा राखिरहेको छ। तर काङ्ग्रेस एमाले माओवादीमा चाहिँ 10-10 लाख ढलोटी दिएर कुनै पनि अपराधमा चाहिँ जेल जानु नपरिकन रिहा भएर चाहिँ बाहिर घरमा चाहिँ उपर खुट्टी लगाएर बसिरहेछ भनेपछि अब यो सरकार, यो दलहरू पार्टीप्रति चाहिँ हामी नेपाली जनताले अझै विश्वास गर्नुपर्छ त। अब तपाईँ भन्नुहोस्, अब यी पुराना दललाई अब विश्वास गर्ने आधार छ त? अब यिनीहरूलाई चाहिँ भरोसा गर्ने आधार छ त?
अहिले रासपाको रवि समर्थक हस्ताक्षर भइरहेको छ नि, जति पनि जनता उर्लिनु भएको छ नि, रविको समर्थकमा चाहिँ रविको समर्थनमा जसले पनि हस्ताक्षर गर्नुभएको छ नि, त्यो हस्ताक्षर गर्ने व्यक्तिहरू चाहिँ कस्ता हुन्?
हजुर हजुर हजुर। अहिले हेर्नुहोस्, काङ्ग्रेसका शीर्ष नेताहरूले पनि हस्ताक्षर गर्नु आइरहेछ, एमालेमा आइरहेछ, माओवादी कति त एमाले काङ्ग्रेस माओवादीको पार्टी छोडेर चाहिँ अब पार्टी त्याग गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोइन हुनुभएका छन् भनेपछि त काङ्ग्रेस एमाले माओवादीले खनेको खाल्डोमा इमान्दार व्यक्तिलाई र बुलन्द आवाज बोल्ने युवा शक्तिको आवाज दबाउनुको लागि खाल्डो खनेको थियो नि, आज त्यही खाल्डोमा चाहिँ एमाले काङ्ग्रेस माओवादीका नेताहरू नै चुम्लुङ्ग डुब्नु पर्यो।
अधिकांश त धेरै आउनु भएको छ, पार्टी त्याग गरेर हस्ताक्षरमा आउनु भएको छ, हस्ताक्षरै गर्नु भएको छ नि।
पार्टी नै त्यसमा चाहिँ विलय हुने पर्ने अवस्था आएछ। किनभने जैसी करनी वैसी भर्ने क्या, जस्तो मान्छेहरूले काम गर्छ नि पार्टीमा बसेर दलमा बसेर जसरी काम गर्छ नि त्यसको चाहिँ परिणाम त निस्किन्छ। आज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा भ्रष्टाचारको बुलन्द आवाज उठाउँदाखेरि भ्रष्टाचारको फाइल खोलेर चाहिँ भ्रष्टाचार को को छ पार्टीमा, पुराना पार्टीका दलका नेताहरूमा जस्तै काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, तिनीहरूको नेताहरूले भ्रष्टाचार गरेको छ भने पार्टीले पनि त सहयोग गर्नुपर्ने हो नि त, हैन? बालबाला सरकारका पार्टी को को छ, गठबन्धनका सरकार को छ, उनीहरूकै नेताहरू परेछ भने यी बालबाला प्रधानमन्त्रीले पनि त सहयोग गर्नुपर्ने। एमालेमा यस्ता भ्रष्टाचार गरेका नेताहरू छन् भने ल मेरो नेताहरूले पनि भ्रष्टाचार गरेको छ भने यसलाई कालकोठीमा लगेर थुन भनेर चाहिँ सपोर्ट गर्नुपर्नेमा झन् यस्तो भ्रष्टाचार अपराधीहरूलाई चाहिँ जोगाउनु सरकारको के दायित्व हो र? आज यो भ्रष्टाचारीलाई जोगाउँदाखेरि समर्थन गर्दाखेरि आज नेपाल पुरै भ्रष्टाचारी देश भनेर पहिचान भयो कि भएन? आज हाम्रो बालबाला प्रधानमन्त्री राष्ट्रपति पनि कुन देशको प्रधानमन्त्री कुन देशको राष्ट्रपति हो भन्दाखेरि त भ्रष्टाचारी नेपाल देशको प्रधानमन्त्री राष्ट्रपति हो भनेर पहिचान छ भन्न त कति लाजमर्दो कुरा हेर्नुहोस् त।
हस्ताक्षर अभियानले के रवि लामिछाने छुट्लान्?
हो, यो हस्ताक्षर अभियान पनि यही काङ्ग्रेस एमाले माओवादीले जन्माएको त हो नि। बाध्यता एउटा निर्दोष व्यक्तिलाई चाहिँ जबरजस्ती अदालतबाट चाहिँ दोषी भएर प्रमाणित भएर आएको छैन, त्यही पनि यो दुई तिहाईको भनौँ तीन तिहाईको सरकारले चाहिँ जोर जबरजस्तीको बलमा चाहिँ न्यायाधीशलाई चाहिँ कल गरेर फोन गरेर चाहिँ रवि लामिछानेलाई तुरुन्तै पक्राउ गरेर चाहिँ पूर्वपक्षमा राख भनेर आदेश दिइसकेपछि चाहिँ अहिले पूर्वपक्षमा थुनामा राखिरहेछ। अब त्यसको लागि न्यायको लागि त अब सरकारबाट त कुनै पनि अब आश नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टीले त गर्नु त उचितै छैन। किनभने यही सरकार दलहरूले तीन दलका नेताहरूले नि यो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई थुनेको हो भनेपछि त अब यो हस्ताक्षर गरेर चाहिँ अब यो सरकारलाई होइन, यो भ्रष्टाचारी सरकारलाई दबाब दिनुको लागि र चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ छोड्नुको लागि रवि लामिछानेलाई चाहिँ छुट्याउनुको लागि चाहिँ यो हस्ताक्षर गरेर चाहिँ सङ्कलन गरेर चाहिँ यो चाहिँ देश विदेशमा चाहिँ एउटा चाहिँ हस्ताक्षर गरेर चाहिँ सरकारलाई दबाब दिने र निर्दोष व्यक्तिलाई चाहिँ जेलबाट मुक्त गराउनुको लागि पनि एउटा चाहिँ ठुलो यसले चाहिँ काम गर्छ। किनभने हस्ताक्षर भनेको पनि एकदम ठुलो भूमिका छ।
ठुलो भूमिका छ।
यसले चाहिँ देशकै सत्ता परिवर्तन गर्नु सक्छ, यो सक्ने क्यापेसिटी हस्ताक्षरमा छ क्या।
हस्ताक्षर भनेकै जनताको समर्थन, जनता जनार्दन।
समर्थन जनता जनादर, किनभने यो सरकारहरूलाई पनि त जनताहरूले नै त भोट दिएर चुनावमा जिताएर त ल्याएको हो नि त। अब जनताले नै यसको खिलाफ विरुद्धमा चाहिँ हस्ताक्षर गरेर रवि लामिछानेको साथ सपोर्ट गरेको छ भने यो सरकार त जुनै बेलामा पनि ढल्नु सक्छ। किनभने जनताहरू पनि नागरिकहरू पनि त सत्यको मार्गमा हिँडिरहेको छ नि। आज जनताहरूलाई पनि देशको आवश्यकता छ नि त, होइन? देश बन्नु इच्छा छ उहाँलाई, देशमा प्रगति होस्, विकास होस्, हैन? हाम्रो परिवारहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो देश छोडेर खाडी मुलुकमा जानु नपरोस्, अरूको गुलामी हुनु नपरोस्, भरिया बसेर काम गर्नु नपरोस्। आफ्नै देशमा त्यस्तो प्रशस्त छ, मार्ग छ, काम गर्ने छ, हैन? खेतीपाती छ, वन जङ्गल खोला नाला ढुङ्गा माटो इँटा ढुङ्गा खनिज पदार्थहरू टन्न मात्रामा छन्। खोइ त आज जनताको लागि चाहिँ सरकारले चाहिँ यो चाहिँ उत्खनन गरेर त नेपाली जनताको मुहारमा खुसी ल्याउनु पर्थ्यो नि त। आज देश विदेशबाट नेपालमा आएर चाहिँ रोजगार गर्ने पर्ने अवस्था हुनु पर्थ्यो नि त। आखिरमा के गर्यो, उल्टो गर्यो। नेपालीहरू आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा गएर लेबर कुली गर्ने वातावरण बनाएपछि यो सरकार त निकम्मा सरकार रहेछ नि त, होइन त?
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त।